नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजबाट नयाँ वर्ष 2083 प्रारम्भ। देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदै भक्तपुरमा बिस्का जात्रा र सुदूरपश्चिममा विशु पर्वको रौनक। नयाँ वर्ष 2083 को उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री र पूर्वराजा शाहद्वारा शुभकामना व्यक्त। सम्पूर्ण जनताप्रति सुख, समृद्धि र शान्तिको कामना। काङ्ग्रेस एकताबद्ध भए जनविश्वासलाई अझ मजबुत बनाउन सकिने नेता कोइरालाको भनाई। मेलमिलाप, एकता र सहकार्यको मार्गमा हिँड्न सबैलाई अपिल। इरान र अमेरिकाबीच वार्ताको अर्को चरण चाँडै सुरु हुने पाकिस्तानको भनाई। युद्धविराम कायम रहनु र सकारात्मक अवस्था देखिनु सुखद भएको टिप्पणी। समाचार अब विस्तारमा। आजबाट नयाँ वर्ष 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन छ। त्यसै मध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने गरिएको छ। सबैभन्दा पुरानो सम्वतका रूपमा विक्रम सम्वत स्थापित छ। सोही सम्वतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले वैज्ञानिकहरूले यो रहेको विद्वानहरूको भनाइ छ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण गरी सङ्कल्प गर्दछन्। आज बिहानै नुहाउने, घर कोठा तथा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथी सङ्गीत तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ। विश्वभर रहेका नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने गर्छन्। भक्तपुरमा आज बिस्का जात्रा पनि गरिन्छ। तराईमा आज मात्रै सहलेस फुल फुल्ने भएकाले पनि यसको छुट्टै महत्त्व र विशेषता रहेको छ। सुदूरपश्चिममा भने आजको दिनलाई विशु पर्वका रूपमा मनाउने गर्दछन्। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्षलाई देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न सङ्कल्प गर्ने दिनका रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्ध, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उनले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न सङ्कल्प र साधना आवश्यक पर्ने धारणा राखे। राष्ट्रपति पौडेलले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका सम्वतहरू इतिहास, सभ्यता र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गरे। यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतिर अगाडि बढ्न प्रेरित गर्ने बताए। राष्ट्रपति पौडेलले हालै मुलुकमा प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भई मुलुकमा उत्पन्न विषम परिस्थितिले निकास पाएको बताउँदै जनताको नयाँ जनादेशबाट नयाँ सरकार गठन भइसकेको उल्लेख गरे। राष्ट्रपति पौडेलले नयाँ वर्षले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राखेको लक्ष्य पूरा गर्ने सङ्कल्प र सामर्थ्य पैदा गरोस् र नेपालीका बीचमा परस्पर विश्वास, सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन प्रेरित गरोस् भन्ने कामना गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नयाँ वर्ष 2083 का अवसरमा सम्पूर्ण नागरिकमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै उनले प्रसिद्ध संस्कृत श्लोक स्मरण गर्दै सबैको सुस्वास्थ्य र कल्याणको कामना गरेका हुन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा सर्वे भवन्तु सुखिन, सबै सन्तु निरामया भन्दै लेखेका छन्। उक्त श्लोकको भावनार्थ खुलाउँदै उनले सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्ने अपेक्षा गरेका छन्। नयाँ वर्षको पहिलो दिन आज राजनीतिक दलका नेता, जनप्रतिनिधि तथा विशिष्ट व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत देश तथा विदेशमा रहेका नेपालीहरूलाई शुभकामना दिने क्रम जारी छ। सोही सन्दर्भमा प्रधानमन्त्री शाहले पनि संस्कृत श्लोक मार्फत सबैको भलाइको कामना गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको शुभकामना दिँदै विगतका कमी कमजोरी र त्रुटिहरूलाई सच्याएर संवाद र सहमतिबाट समाधान खोज्न दृढ सङ्कल्पित हुनुपर्ने बताएका छन्। शुभकामना भिडियो सार्वजनिक गर्दै उनले व्यक्ति मात्र बदलेर देश बदलिने रहेनछ भन्ने पाठ सबैलाई मिलेको उल्लेख गरेका छन्। उनले राजनैतिक राज्य पद्धति र शासन प्रणालीको हेरफेर कोरा परिवर्तन मात्र भएको उल्लेख गर्दै देश चौतर्फी समस्याको चाङमा रहेको बताएका छन्। उनले राजनीति र राज्य सञ्चालनका गतिविधिमा युवा पिँढीको सहभागिता बढ्नु भने राम्रो भएको भन्दै रासपाको पछिल्लो जितलाई पनि सङ्केत गरेका छन्। शाहले आन्तरिक सुरक्षा प्रणालीको दृष्टिकोणले देश नाजुक भएको उल्लेख गर्दै जीवधनको सुरक्षा गर्नु र जीवन जिउने अधिकार दिनु सरकारको कर्तव्य रहेको पनि बताए। उनले राजनीतिमा निषेध हुनु नहुने उल्लेख गर्दै देशका समस्याहरूको संवैधानिक समाधान खोज्न पनि सर्वसाधारणहरूसँग आग्रह गरेका छन्।
प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नयाँ वर्ष 2083 मा आइपुगेका छौँ। नव वर्ष आरम्भको यो परिवर्तनको पुनित अवसरमा देशभित्र र संसारका विभिन्न भूभागमा रहे बसेका सबै नेपालीहरूलाई सुख र शान्तिको मङ्गलमय शुभकामना। समयको प्रवाहसँगै हामीले हाम्रो देश र हाम्रो समाजलाई प्रगति पथमा अघि बढाउँदै जानुपर्दछ। विगतका कमी कमजोरी र त्रुटिलाई सच्याउँदै र बाधा व्यवधानलाई पन्छाउँदै हामी हाम्रो उच्चतम गन्तव्यतर्फ लम्किनु पर्दछ।
त्यस्तै उनले देश सनातन पहिचानबाट अविचलित हुनुपर्ने पनि बताए। उनले आजको विषम र अशान्त विश्वमा हामीले हामीलाई जोगाउने वस्तुको खोजी गर्नुपर्ने पनि बताएका छन्। पराधीनताबाट देशलाई जोगाउनुपर्ने आवश्यकतामा उनको जोड छ। पूर्व राजा शाहले देशको स्रोतको सही उपयोग भए मात्र देश लयमा फर्किने पनि उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एकताबद्ध भएर अघि बढ्न सके पार्टीले पुनः जनविश्वासलाई अझ मजबुत बनाउन सक्ने बताएका छन्। काङ्ग्रेसमा बढ्दो किचलोका बीच नयाँ वर्षका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। आफ्ना मूल्य, सिद्धान्त र आदर्शप्रति प्रतिबद्ध रहँदै एकताबद्ध भएर अघि बढ्न सकेमा काङ्ग्रेसले पुनः जनविश्वासलाई अझ मजबुत बनाउन सक्ने उनको भनाइ छ। राष्ट्रिय मेलमिलाप, एकता र सहकार्यको मार्गमा हिँड्नु नै आजको आवश्यकता भएको उनको धारणा छ। लोकतन्त्रका लागि लामो सङ्घर्ष, त्याग र बलिदानबाट स्थापित काङ्ग्रेस आज पनि राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण शक्ति भएको उनको भनाइ छ। कोइरालाले बदलिदो समय अनुसार आफूलाई रूपान्तरण गर्दै र नयाँ पुस्तालाई समेट्दै अघि बढ्नु काङ्ग्रेसका लागि अपरिहार्य बनेको उल्लेख गरेका छन्। जनताले परिणाममुखी, पारदर्शी र जवाफदेही नेतृत्व चाहेको भन्दै उनले काम गर्ने, देखिने र अनुभव हुने सरकारको आवश्यकता झनै तीव्र भएको बताएका छन्। वैज्ञानिक अनुसन्धान र प्राप्त तथ्यले सगरमाथाको उत्पत्तिलाई झनै रहस्यमय र रोमाञ्चक बनाउन थालेको छ। सगरमाथा चुचुरोको उत्पत्तिको खोजका क्रममा वैज्ञानिकहरूले सगरमाथामा 45 करोड वर्ष पुरानो समुद्री जीवाश्म फेला पारेका छन्, जुन प्राचीन टेथिस सगरमाथा बस्ने समुद्री जीवहरूको अवशेष हुन्। फेला परेका कतिपय चट्टान तथा शिलाहरू हिन्दू धर्मावलम्बीले अति श्रद्धा गरेर पुज्ने शालिग्राम जस्ता छन्। यो खोजले पुष्टि गरेको छ कि पृथ्वीको सबैभन्दा अग्लो बिन्दु पहाडको अस्तित्व हुनुभन्दा लाखौं वर्ष अघि एक प्राचीन उष्णकटिबन्धीय महासागरको भुइँ थियो।
अनुसन्धानकर्ताहरूको टोलीले सगरमाथामा एउटा उल्लेखनीय खोजको पुष्टि गरेको छ। समुद्र सतहभन्दा 13,000 फिट भन्दा बढी टाइममा फेला पारेका लगभग 45 करोड वर्ष पुरानो समुद्री जीवाश्महरू। शिखर नजिकै फेला परेका चट्टानहरू कोमोलाङमा चुनढुङ्गा भनेर चिनिने संरचनासँग सम्बन्धित छन्, जुन मूल रूपमा समुद्री वातावरणमा बनेको एक प्रकारको तलछट चट्टान हो। यी चट्टानहरूभित्र वैज्ञानिकहरूले क्रेनोइड्स, ट्राइलोबाइट्स, सेफालोपोड्स र ब्राचियोपोड्स जस्ता प्राचीन जीवहरूको अवशेषहरू पहिचान गरेका छन्, जुन जीवहरू पहिले न्यानो समुद्रहरूमा बसोबास गर्थे। ती जनावरहरू प्राचीन टेथिस महासागरमा बस्थे, जसले करोडौं वर्ष पहिले यस क्षेत्रको धेरैजसो भाग ओगटेको थियो। समयसँगै तिनीहरूका अवशेषहरू गाड्ने समुद्री तलछट अन्ततः चट्टानहरूमा परिणत भयो, जुन अहिले सगरमाथाको चुचुरो बनेको छ। कोही त हिन्दू धर्मावलम्बीहरूले पुज्ने गरेको र नेपालको कालीगण्डकी नदीमा मात्र पाइने गरेको शालिग्राम जस्ता छन्, जसमा केहीको बनावट चक्रनाभ शालिग्रामको आकारसँग मिल्दोजुल्दो पनि छन्। भेटिएका केही जीवाश्म माछाको बनावटका छन्। लगभग 5 करोड वर्ष पहिले भारतीय महाद्वीपीय प्लेट युरेसियन प्लेटसँग ठोकिन थाल्यो। यो प्रभाव यति शक्तिशाली थियो कि यसले समुद्री तलछटका विशाल तहहरूलाई माथि उठायो, जसले अन्ततः हिमालय पर्वत श्रृङ्खला बनायो। यो भूगर्भीय प्रक्रिया आज पनि जारी छ। दुई प्लेटहरू बीचको निरन्तर दबावका कारण हिमालय अझै पनि प्रत्येक वर्ष लगभग 1/3 इन्चले बढिरहेको छ। सगरमाथाको माथि यी समुद्री जीवाश्महरूको उपस्थिति पनि जर्मन वैज्ञानिक अल्फ्रेड वेगेनरले सन् 1915मा प्रस्ताव गरेको महाद्वीपीय बहावको सिद्धान्तलाई समर्थन गर्ने प्रमाणहरू मध्ये एक हो। त्यतिबेला महादेशहरू सर्न सक्छन् भन्ने विचारलाई शंकास्पद मानिएको थियो। यद्यपि यस्ता खोजहरूले अन्ततः ग्रहको सतह निरन्तर परिवर्तन भइरहेको देखाएको छ। आज सगरमाथाको शिखरमा रहेको चुनढुङ्गाको प्रत्येक टुक्रा त्यो टाढाको विगतको साक्षीको रूपमा उभिएको छ, जसले अहिले संसारको छानो भनेर चिनिने कुरालाई सम्झाउँछ कि कुनै समय एक समृद्ध समुद्री सतह थियो।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट नयाँ वर्ष 2083 प्रारम्भ। देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदै भक्तपुरमा बिस्का जात्रा र सुदूरपश्चिममा विषु पर्वको रौनक। नयाँ वर्ष 2083 को उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री र पूर्वराजा शाहद्वारा शुभकामना व्यक्त। सम्पूर्ण जनताप्रति सुख, समृद्धि र शान्तिको कामना। काङ्ग्रेस एकताबद्ध भए जनविश्वासलाई अझ मजबुत बनाउन सकिने नेता कोइरालाको भनाई। मेलमिलाप, एकता र सहकार्यको मार्गमा हिँड्न सबैलाई अपिल। इरान र अमेरिकाबीच वार्ताको अर्को चरण चाँडै सुरु हुने पाकिस्तानको भनाई। युद्धविराम कायम रहनु र सकारात्मक अवस्था देखिनु सुखद भएको टिप्पणी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।